हाजिर बसेको छुटेको छ।
चैनपुर नगरपालिका शिक्षा शाखाबाट आउनुभएका कार्यदलका सरहरू, मिसहरू,
चाहिँ सर।
बसेकै
विभिन्न विद्यालयका विद्यालय व्यवस्थापन समिति पदाधिकारी तथा
हाम्रो अर्को।
शिक्षक शिक्षिकाज्यूहरू, अभिभावकज्यूहरू, यो चैनपुर नगरपालिकाको एउटा शिक्षालाई कसरी
हाजिर गर्नुपर्ने भयो।
गुणस्तर बनाउन सकिन्छ, कमी कमजोरी के छ, हामी के गर्दा चाहिँ यसको चाहिँ यसलाई सुधार गर्न सकिन्छ भन्ने एउटा उद्देश्यका साथ यहाँ यो कार्यक्रम सञ्चालन भएको छ। यो चैनपुर नगरपालिकाको एउटा राम्रो पक्ष हो। यो सोच एकदमै यो हुनु आवश्यक चिज हो। तर यति भन्दै गर्दा पनि कार्यक्रमहरू त बन्छ, बनाउला, बन्यो पनि होला होइन, तर मुख्य कुरो चाहिँ कार्यान्वयन पक्ष हाम्रो कस्तो हुने हो, त्यो कुरामा अलिकति हाम्रो महत्त्वपूर्ण कुराले म ठान्दछु। कार्यक्रम बन्छ तर कार्यान्वयन हुँदैन। यो राज्यको यो माथिबाट तलैसम्म त्यस्तो खालको छ राज्यको संस्कृति, राज्यको अहिले सुशासन सम्बन्धी कुरा गर्ने हो भने अब भन्नै पर्दाखेरि अघि धेरै कुराहरू आयो, तर जटिल कुरा चाहिँ अब कसैबाट पनि हामी भनिँदैन, किनभने नि म अलिकति भन्छु, त्यो आफूले पनि त्यो कुराहरू आफू पनि त्यसमा जिम्मेवारी छु भन्ने कुरा लाग्छ। यो शिक्षा पद्धति, नेपाल सरकारको शिक्षा पद्धति नैमै अलिकति एउटा कुरा त्यो पद्धति नै अलिक ऊ छ, नीतिमा कार्यान्वयन हुँदैन। अब देशमा सुशासनको कमी कम, सुशासन नभएको कारणले गर्दाखेरि पनि अब लथालिङ्ग भताभुङ्गी जस्तै नै छ अहिले। अब नीति बन्छ, कानुन बन्छ, त्यसको सही ढङ्गले लागू हुँदैन हुने। अब यो हामीले शिक्षाकै अब पद्धतिको कुरा गर्दाखेरि संविधानले दिएको कुराहरूले गर्दाखेरि पनि अब विभिन्न तरिकाले शिक्षालाई असर परिरहेको छ। जस्तै कि म पनि एउटा राजनीतिक दलकै व्यक्ति हुँ, कर्मचारीहरूले राजनीति गर्नुहुन्न भन्ने लाग्छ मलाई। र अर्को कुरो यो सङ्घ र संस्था छ, सङ्घ र सङ्गठनले धेरै असर पारेको छ। अब म विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुँदै गर्दा म यो विद्यालयमा 3 पटक विद्यालय अध्यक्ष भएको मान्छे हुँ। ऐनमा दिएको छ विद्यालय व्यवस्थापन समितिलाई राम्रो शिक्षकलाई के अरे प्रोत्साहन गर, नराम्रो सरहरूलाई चाहिँ शिक्षकहरूलाई कारवाही गर भन्ने छ। तर अब सानोतिनो कारवाही गर्नु खोज्यो अथवा त्यो मात्रै किन र शिक्षकहरू अब यो त हाम्रो अलिक कुनाको स्कुल छ, अब सरहरू अलिक राम्रो सरहरू यहाँ आउनुहुन्छ अनि भोलि आएको भोलिपल्ट सरुवा माग्नुहुन्छ, सरुवा माग्नु थाल्नुहुन्छ। अनि त कतिजना पठाइयो पठाइयो, यहाँ आउने क्रम र जाने क्रम त यतिकै चलिरहेको छ यहाँ।